के तपाईहरू मलेसिया आउन चाहनुहुन्छ अथवा मलेसिया आउनका लागि तपाईहरू सोच्दै हुनुहुन्छ? यदि तपाईहरू मलेसिया आउन चाहनुहुन्छ अथवा मलेसिया आउनका लागि तपाईले सोच्दै हुनुहुन्छ भने तपाईहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई तपाईहरू स्किप नगरिकन हेर्नुहोला, किनभने यो भिडियो मार्फत म तपाईहरूलाई जानकारी गराउन चाहन्छु तपाईहरू कसरी नेपालबाट आएर मलेसियामा कम्पनी वर्करमा चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ भन्ने विषयमा सबै जानकारी चाहिँ म बताउने छु र सबै प्रोसेसको बारेमा म तपाईहरूलाई जानकारी गराउने छु। त्यही भएर यो भिडियोलाई तपाईहरू स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई तपाईहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा मेरो युट्युब च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरू मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला। यदि तपाईहरू मलेसिया आउनका लागि तपाईहरूले सोच्दै हुनुहुन्छ र मलेसिया आउनका लागि तपाईहरूले धेरैजसो मेन पावरहरूलाई तपाईहरूले रिक्वेस्ट गर्दै बस्नुभएछ अथवा तपाईहरूले धेरैजसो एजेन्टलाई तपाई कल गर्दै हुनुहुन्छ भने तपाईहरू यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। धेरै सेक्टरमा चाहिँ मलेसिया चाहिँ खुलिसकेछ तर फ्याक्ट्री वर्करमा चाहिँ खुले छैन। सबैजनालाई थाहा छ कि अहिले मलेसिया फ्याक्ट्री लाइनमा चाहिँ अहिले खुले छैन, तर पनि हामीले धेरैजसो मेन पावरहरूलाई गएर रिक्वेस्ट गरिरहेको, धेरैजसो एजेन्टहरूलाई पनि हामी सम्पर्कमा आइरहेछ कि हामी मलेसिया कम्पनी लाइनमा जान चाहन्छौँ, हामीले कसरी जान सक्छौँ भनेर धेरैजनाले एजेन्ट र मेन पावरलाई रिक्वेस्ट पनि गर्दै होला। त्यसले गर्दा यो भिडियोलाई तपाईहरू स्किप नगरिकन हेर्नुहोला, किनकि तपाईहरूले कसरी मलेसिया आएर कम्पनी लाइनमा काम गर्न सक्छौ भन्ने यो विषयमा आज चाहिँ म जानकारी गराउनेछु। यदि तपाईहरू यो भिडियो पुरै देखियो भने तपाईहरूलाई जानकारी हुन सक्छ कि तपाईले कसरी मलेसिया आएर चाहिँ काम गर्न सक्छौ भनेर विषयमा सबै जानकारी चाहिँ तपाईहरूलाई हुनेछ। त्यही भएर यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। धेरैजसो साथीहरूले फेसबुक र टिकटकमा पोस्ट देखेर चाहिँ एजेन्टलाई सम्पर्कमा आइरहेछ र उहाँले म तपाईहरूलाई कम्पनी वर्करमा काम लगाइदिन्छु भनेर 3.5 लाख रुपियाँ माग गरिरहेछ। यदि तपाईहरूले सोच्दै हुनुहुन्छ कि अहिले 3.5 लाख रुपियाँ तिरेर म मलेसिया जान्छु र मलेसिया गएर म अहिले कम्पनी लाइनमा काम गर्न सक्छु भन्ने यो धारणा तपाईहरू कहिल्यै पनि मनमा नपाल्नुहोला। कुनै पनि फरेन वर्करको भिसा चाहिँ पास गरिरहेको छैन, जुनसुकै बेला पनि कम्पनी लाइनमा चाहिँ भिसा पास गरिरहेको छैन। यदि तपाईहरूले यस्तो सोच्दै हुनुहुन्छ कि म मलेसिया गएर काम गर्न सक्छु अथवा दलाल मार्फत गएर भन्दाखेरि एजेन्ट मार्फत गएर म कम्पनी लाइनमा काम गर्न सक्छु, जस्तै धेरैजनालाई सोच्दै होला कि म मलेसिया भिजिट भिसामा गएर कम्पनी लाइनमा काम गर्न सक्छु भन्ने यो धारणा पनि तपाईले नपाल्नुहोला, किनकि मलेसिया सरकारले भिजिट भिसामा आएको व्यक्तिलाई अहिले कम्पनी लाइनमा पनि भिसा दिइरहेको छैन। त्यही भएर तपाईहरू त्यस्तो धारणा चाहिँ अहिले नराख्नुहोला। अहिले त धेरै कन्ट्रीहरूको भिजिट भिसा पनि मलेसिया सरकारले क्यान्सल गरिरहेछ, किनकि अहिले मलेसिया सरकारको के सोचाइ छ र मलेसियामा के परिवर्तन ल्याउन खोजिरहेछ भन्ने अहिले हामीलाई थाहा छैन। कसैले पनि यो कुरो थाहा छैन र फ्याक्ट्री वर्कर कहिलेदेखि खुल्छ यो कुरा पनि कसैलाई थाहा छैन। यदि तपाईहरू भिजिट भिसामा आएर काम गर्नको लागि सोच्दै हुनुहुन्छ भने तपाईहरू यस्तो गल्ती नगर्नुहोला, अथवा तपाईहरू एजेन्ट मार्फत आएर म मलेसिया गएर काम गर्न सक्छु, जस्तै कि कम्पनी चेन्ज गरेर म काम गर्न सक्छु भन्ने यस्तो धारणा पनि तपाईहरू नराख्नुहोला, किनभने यस्ता गर्दाखेरि तपाईहरूको लागि चाहिँ इलिगलहरूको लागि मलेसिया सरकारले धेरै राम्रो अफर चाहिँ ल्याएछ। त्यो अफर सुन्दाखेरि यदि त्यो अफरमा तपाईहरूलाई पर्यो भने तपाईहरूको जिन्दगी पनि बन्न सक्छ, त्यो अफरले तपाईहरूले पैसा पनि कमाउन सक्छौ र त्यो अफरले तपाईहरूको ऋण पनि चुक्ता हुन्छ र तपाईहरूको घरबार र खेतीबारी पनि तपाईले नेपालमा किन्न सक्छौ। अब त्यो अफर के हो भन्ने विषयमा म केही जानकारी तपाईहरूलाई गराउनेछु। त्यो अफर भनेर मलेसिया सरकारले कुन अफर ल्याएछ र कस्ता अफर ल्याएछ भन्ने यो कुरा म तपाईहरूलाई विस्तार रूपमा चाहिँ बताउनेछु। त्यही भएर यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मलेसिया सरकारले अहिले राम्रो अफर ल्याएको कुन कुरा हो भन्ने मलेसिया सरकारले जुन पनि व्यक्ति इलिगल हुनुहुन्छ त्यो व्यक्तिलाई समाएर नेपाल पठाइरहेछ र 10,000 रिङ्गेट मलेसिया रिङ्गेट चाहिँ जरिमाना गरिरहेछ र 2 महिनाको जेल, त्यसपछि चाहिँ नेपाल फर्काउने गरिरहेछ। यो गर्दाखेरि तपाईहरूले जुन पनि पैसा तिरेर नेपालबाट आएको हुनुहुन्छ त्यो पैसा चाहिँ तपाईले कहिल्यै पनि यहाँबाट कमाएर लैजान सक्दैन।
तपाई ऋण लिएर आउनुभएछ, त्यो ऋण चाहिँ बढ्दै गयो र त्यो ऋण चाहिँ तपाईको अझ ठुलो भएर तपाईहरुको फ्यामिलीलाई बैंकहरूले दबाब डाल्नुहुन्छ अथवा ऋणी धनीले तपाईहरुको फ्यामिलीलाई दबाब डाल्नुहुन्छ र यहाँबाट तपाईले के लिएर जानुहुन्छ? जिरो। र जिरो लिएर गएर तपाईले शून्य लिएर गयो भने तपाईलाई के फाइदा हुन्छ त? तपाईको दुःख कष्ट चाहिँ बढ्छ र तपाईको समस्या पनि बढेर आउँछ। त्यही भएर तपाईहरु यदि यस्तो सोच्दै हुनुहुन्छ भने तपाईहरु आउनु। मलेसिया अहिले खुला छ, कम्पनी बाहेक सबै सेक्टर चाहिँ खुला छ। यदि तपाईहरुले मलेसिया आउनको लागि सोच्दै हुनुहुन्छ कि म मलेसिया गएर कम्पनी लाइनमा जुनसुकै नियम अपनाएर म कम्पनी लाइनमा काम गर्न सक्छु भने यस्तो सोच्दै हुनुहुन्छ भने आउनु, तपाईहरु मलेसिया आउनु, भिजिट भिसामा आउनु अथवा टुरिस्ट भिसामा आउनु, जसरी पनि आउनु, जुनसुकै कम्पनीको चप लगाएर चाहिँ मलेसिया तपाईहरु आउनु, तपाईहरुको लागि मलेसियामा स्वागत छ। म पनि मलेसियामै छु र म पनि मलेसियाको अवस्था बुझिरहेको छु र मलेसियामा के कस्तो अवस्था भइरहेछ सबै प्रक्रिया चाहिँ हामी बुझिरहेको छु र बारम्बार हामी नेपाल एम्बेसीलाई कन्ट्याक्ट गरेर सोधिरहेछौँ कि मलेसिया कम्पनी लाइन कहिले खुल्छ र मलेसियामा कम्पनी चेन्ज गर्ने रुल कहिलेदेखि पास हुन्छ भन्ने सबै विषय चाहिँ हामी सोधिरहेछौँ। यदि तपाईहरूको पैसा नफसोस् र तपाईहरू मलेसिया आएर केही पैसा कमाउन सक्नुहुन्छ भन्ने यदि तपाईहरू सोच्दै हुनुहुन्छ भने तपाईहरूले हतार नगर्नुहोला, तपाईहरूले धैर्य राख्नुहोला र यसपछि तपाईहरूको धैर्य राखेपछि तपाईहरूको फाइदा के हुन्छ? तपाईहरूको पैसा फस्दैन र तपाईहरूले मलेसिया आएर पनि काम गर्न सक्छ यदि कम्पनी लाइन चाँडै खुल्यो भने। तर मलाई लाग्छ मलेसिया अहिले कम्पनी लाइन खुल्नमा ढिलो हुन्छ, धेरै नै ढिलो हुन्छ भन्ने विषयमा म त जानकारी गराउन सक्दैन कि कति ढिलो हुन्छ भन्ने विषयमा, किनकि मलेसिया सरकारले अहिले चाहिँ कम्पनी लाइनको भिसा दिइरहेको छैन, कम्पनी लाइनको भिसा चाहिँ अहिले बन्द गरेको छ। त्यही भएर तपाईहरू नेपालबाट मलेसिया आउन चाहनुहुन्छ भने तपाईहरू केही दिन चाहिँ धैर्य राख्नुहोला र केही दिन तपाईले पर्खेर बस्नुहोला। अब कम्पनी चेन्ज गर्ने रुल चाहिँ धेरैजनाले सुन्यो होला कि कम्पनी चेन्ज गर्न पनि मिल्छ भन्ने विषयमा केही तपाईहरूले सुन्नुभयो होला। तर कम्पनी चेन्ज गर्न कस्तो अवस्थामा कम्पनी चेन्ज गर्ने, के गर्ने भन्ने विषयमा केही जानकारी चाहिँ म तपाईहरूलाई गराउनेछु। अहिले मलेसिया सरकारले कम्पनी चेन्ज गर्ने रुल त पास गर्नुभयो, तर कुनै पनि यस्तो औपचारिक रूपमा चाहिँ जुन चाहिँ पत्र हुन्छ त्यो पत्र चाहिँ जस्तै नियम बमोजिम हामीले कम्पनी चेन्ज गर्न मिल्छ भने त्यस्तो पत्र चाहिँ अहिले एमबिसीसम्म पुगेको छैन। यदि एमबिसीसम्म त्यस्तो पत्र पुग्यो भने तपाईहरूले पनि कम्पनी चेन्ज गर्न पनि मिल्छ र कम्पनी चेन्ज गरेर पनि तपाईहरूले काम गर्न पनि सक्नुहुन्छ। त्यही भएर तपाईहरू कुनै पनि यस्तो कदम नउठाउनुहोला जुनबाट तपाईहरूको घाटा हुन्छ अथवा तपाईहरूले दुःख पनि भोग्न सक्छौ भने त्यस्तो कदम चाहिँ तपाईहरूले नउठाउनुहोला। म आशा राख्छु यो भिडियो मार्फत तपाईहरूलाई पुरै पनि विश्वास भयो होला कि भिजिट भिसामा आएर मलेसिया काम गर्न सक्दैन भन्ने विषयमा तपाईहरूले पुरै पनि जानकारी पाए होला। त्यही भएर तपाईहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हस्त अहिलेका लागि बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद। तपाईको दिन शुभ रहोस् भन्ने विषयमा म तपाईहरूको लागि भगवानसँग कामना गर्छु।